म माताको कसम खाएर भन्छु, मलाई चार आना पैसा कसैको चाहिँदैन। तलमाथि गरेछु भने मैले खुन छादेर मर्नु पर्छ त्यहीँ। म त्यो भन्ने मान्छे हुँ। मैले 21वटा सब विदेशबाट ल्याएँ। भर्खर सिन्धुपाल्चोकको केटालाई 3 वर्ष जेल, 20 वर्ष जेल हालेको थियो, 3 वर्षमा छुट्याएर भर्खर 3 दिन 4 दिन भयो होला नि ल्याएको। 7000 भन्दा बढी युवाहरू आज विदेशका जेलमा छन्, साउदी, कतार, दुबई। यहाँ तपाईँका पनि कतिजनाका छोराछोरी जेलमा छन्, कसका छन् भन्नुहोस् त, के के छ? पनि म अहिले पनि त्याग्न चाहन्छु। मेरो यदि तपाईँहरूलाई भनेको राज्यलाई चाहिन्छ भने मसँग भएको इन्टायर सम्पत्ति लैजाओस्। मेरा छोराछोरी डाक्टर हुन्, कमाउँछन्, खान्छन्, तर सबैजना बाँचेको ठाउँमा पो म बाँच्न सक्छु त। यहाँ एउटा जिप लिएर निस्क्यौँला, सबै माग्ने मात्रै छन् यहाँ। मैले के अर्थ हुन्छ? म जिप लिएर हिँड्ने उताबाट कमसेकम कारले क्रस गरोस् न, हो कि होइन? टर्चर खप्न नसकेर मान्छे झुन्डिएर मरेका छन्। प्रकाश शरण महत के भन्छन्, दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ भन्ने। गजबको कुरा होइन।